प्रकाश 8 अध्याय 1 पद। अनि जब उहाँले सातौं छाप खोल्नुभयो तब स्वर्गमा आधा घण्टा जति चकमन्न भयो। 2 पद। अनि मैले सातजना स्वर्गदूतहरूलाई देखेँ जो परमेश्वरको सामु खडा रहन्थे अनि उनीहरूलाई सातवटा तुरहीहरू दिइए। 3 पद। अनि अर्को एकजना स्वर्गदूत आए र एउटा सुनको धुपौरो लिएर वेदीनिर उभिए अनि त्यस सिंहासनको सामु भएको सुनको वेदीमाथि सबै पवित्र जनहरूका प्रार्थनाहरूको साथमा चढाउन भनी उनलाई धेरै धूप दिइयो। 4 पद। अनि ती स्वर्गदूतको हातबाट धूपको धुवाँ परमेश्वरको सामु पवित्र जनहरूका प्रार्थनाहरूको साथमा उँभो उँभो उठ्दै गयो। 5 पद। अनि ती स्वर्गदूतले त्यो धुपौरो लिए, त्यसलाई वेदीको आगोले भरे र त्यो पृथ्वीमाथि फ्याँकिदिए अनि आवाजहरू र गर्जनहरू भए, बिजुलीहरू चम्के र भुइँचालो गयो। 6 पद। अनि सातवटा तुरहीहरू भएका ती सातजना स्वर्गदूतहरू तुरही फुक्न तयार भए। 7 पद। अनि पहिलो स्वर्गदूतले तुरही फुके र रगत मिसिएका असिना र आगो उत्पन्न भए अनि ती पृथ्वीमाथि फ्याँकिदिए अनि रुखहरूको तेस्रो भाग जल्यो र सबै हरियो घाँस जल्यो। 8 पद। अनि दोस्रो स्वर्गदूतले तुरही फुके अनि मानो आगोले बलिरहेको एउटा ठुलो पहाड समुद्रभित्र फ्याँकियो अनि समुद्रको तेस्रो भाग रगत भयो। 9 पद। अनि समुद्रभित्र भएका प्राणीहरू जससँग जीवन थियो तिनको तेस्रो भाग मरे अनि जहाजहरूको तेस्रो भाग नष्ट भए। 10 पद। अनि तेस्रो स्वर्गदूतले तुरही फुके अनि राँका झैँ बलिरहेको एउटा ठुलो तारा स्वर्गबाट खस्यो अनि त्यो नदीहरूको तेस्रो भागमाथि र पानीका मुहानहरूमाथि खस्यो। 11 पद। अनि त्यस ताराको नाम तितेपाती भनिन्छ अनि पानीको तेस्रो भाग तितेपाती भयो अनि धेरै मानिसहरू ती पानीद्वारा मरे किनकि ती तिता बनाइएका थिए। 12 पद। अनि चौथौँ स्वर्गदूतले तुरही फुके अनि घामको तेस्रो भाग, जुनको तेस्रो भाग र ताराहरूको तेस्रो भागमाथि प्रहार पर्यो। यसकारण तिनीहरूको तेस्रो भाग अँध्यारो भयो र दिनको तेस्रो भाग उज्यालो भएन र यही प्रकारले रात। 13 पद। अनि मैले हेरेँ अनि मैले आकाशको बीचमा उड्दै गरेका एकजना स्वर्गदूतलाई ठुलो स्वरले यसो भनिरहेको सुने, तुरही फुक्न लागेका तीनजना स्वर्गदूतहरूको तुरहीका बाँकी आवाजहरूको कारणले पृथ्वीमा बस्नेहरूलाई हाय हाय हाय।